Hello hello, good morning guys. हामी चाहिँ अब यहाँ बिहेको तयारी, बिहेमा पाल टाङ्ने काम भइरहेछ यहाँ हैन। भाइहरूले पाल टाङ्दैछ। अनि यहाँ लसुन अदुवा हाम्रो छोरी चेलीहरूले बुहारीहरूले चाहिँ यहाँ यस्तो काम हुँदैछ। अब यो घरको, हाम्रो घरको बुहारी पर्नु न तपाईँहरू, तपाईँ ऊ बुहारी परेन, ऊ बुहारी दिदी छोरी चेली भनेपछि चाहिँ के भयो? अनि छोरी चेली भनेको चाहिँ के हो?
हामी बुझ्दैनौँ छोरी चेली भनेको भाउजू।
हो, त्यही नबुझ्ने मान्छेले नबोल्नु।
दिदीको दिदी भन्नु होइन।
अनि हाम्रो चाहिँ अब यहाँ भित्र हाम्रो पितृकार्य, बिहेमा हाम्रो पितृकार्य गर्नुपर्ने हुन्छ। त्यो भएर हाम्रा पुर्खाहरूले चाहिँ यहाँ पितृकार्यमा
त्यहाँ लाएर यो गरिहाल्नु।
यो के अरे त्यतै फ्यान्सी चाहिँ यो चाहिँ के हो?
फ्यान्सी।
यो थेग्लोमा चाहिँ हामीले फ्यान्सी लाएर रक्स्याउने काम गरिन्छ होइन सुरुमा।
थेग्लो। सुरुमा। जाँदा भित्र हाल्ने है।
टन्न जाँदो रहेछ भरि ठिक्क ल ठिक्क भएछ लु। रक्स्याउने काम हाम्रो पुर्खाहरूले गर्दै हुनुहुन्छ।
यो चिन्नो
चिन्डो त्यो
बाँडेर खानु अब खै।
ए बाँडेर खाने हो यो। हुलुकन्ची चाहिँ यहाँ माथि राख्नुपर्छ हाम्रो। हुलुकन्ची चाहिँ अघिल्लो माथि हाम्रो तिन चुला माथि राख्नुपर्ने हुन्छ।
यसमा के राख्यो तल फ्यान्सी गर्दै हो।
यसलाई चाहिँ के भन्छ यो राख्ने भाँडालाई चाहिँ बुछालुमा राख्नुपर्छ गाइज।
उछालु।
भर्लाको पात हामीलाई मेन चाहिने होइन, त्यतै यसले छोप्नु पर्यो होइन।
यसो बेरकोमा राख।
यो भर्लाको पात यता देखाउनु त, यी भर्लाको पात चाहिँ यहाँ माथि राख्नुपर्छ, त्यसले राख्दै हुनुहुन्छ। अनि अर्को हाम्रो यो घ्याम्पा भयो, पितृ घ्याम्पा, यसको माथि पनि यो छोप्ने चाहिँ भर्लाको पात, बिर्को चाहिँ भर्लाको पात हुनुपर्छ। यो पनि यसरी झार्ने हाम्रो चाहिँ।
यो कहाँ यो च्याम्ने सोल्टोहरू भर्नु पर्ने यसैले।
अनि भरेर पो अनि सोर हान्नुपर्छ त।
भरेर कुरा गरेर
सोर्तम भर्नु पऱ्यो, थेग्लो भर्नु पऱ्यो।
ए भएन, के गर्नुभयो?
यो गाँठ्यो, यो बाह्र त साफ हुने रहेछ यहाँ बस्दा त।
कहाँ छ पल हो? चिख्रो चिख्रो घ्याम्पा तान्ने चिख्रो।
घ्याम्पा छान्ने चिख्रो भन्ने चाहिँ यो हो साथीहरू। जुन यो घ्याम्पा भन्छौँ यसलाई चाहिँ हाम्रो लुपबाट झरेको यो हाम्रो ची चाहिँ सबैतिर हाम्रो यो रित अनुसार भर्ने काम भइरहेछ, हाम्रो संस्कार अनुसार, हाम्रो पितृ संस्कार अनुसार। यो वाल काट्दा चाहिँ हामीले यहाँ तलबाट ची झार्ने, अनि त्यसपछि झारेर फेरि बन्द गर्ने, बन्द गरिसकेपछि चाहिँ फेरि माथिबाट पानी थप्ने, एक भयो। त्यस्तै प्रक्रिया तिनचोटिसम्म गर्नुपर्छ है हाम्रो चाहिँ। तिनचोटि वाल काटेपछि चाहिँ त्यसपछि सुँगुर चाहिँ काँडले हानेर मारेर अनि त्यो छेर्सो ल्याउनु पर्छ गाइज। अनि अब हाम्रो यहाँ यी कोलाको उ चाहियो, कोलाको पात चाहियो।
अहिले अब
यो पात चाहिँ सानो माथि चिरेको हुनुपर्छ नि त्यतै, खोइ यो पहेँटा चिरेको हुनुपर्छ थोरै।
पखाइटै
यहाँ यी सिङ्गो राख्नु हुँदैन यो थोरै चाहिँ।
यो सिङ्गो राख्नु हुँदैन हाम्रो।
अब यो चाहिँ के को लागि हो खास?
अरू बेला भन्छ, अरू बेला हाम्रो केरा पात घरभित्र नउठ्नु अरे।
गाह्रो छ नि सुँगुर निकाल्नलाई, सानो सानो गाह्रो छ। हो त्यो भित्रै छिरेर बाँध्नुपर्छ हौ, बाँधेर तान्नुपर्छ क्या।
जे भएको
उहाँ बाघ ल्याउँछ अरे, उहाँ रातो आँखाले बाघ लिएर आउँछ अरे बोकेर भन्थे।
देखि साइला त्यहाँ गर्दै गर्ने।
तेरो भेष गयो सुमन।
अब यो ठ्याक्कै यो भएपछि साइलाई काम फेरि
यो निकालिसकेपछि अनि त्यो भित्रै बसेको बेला बाँध्नुपर्छ होला हौ। बनाइ दह्रो दाइको बनाइ दह्रो छ, दह्रो छ। यो चाहिँ हाम्रो काँड हो, यो त्यो चाहिँ धनु हो, पापाले बनाउँदै गरेको चाहिँ धनु काँड।
पहिले माललाई भतेर होला, पहिले भतेर होला, भतेर यता पाल टाँगेर गेटमा लास्टमा त्यही त पाल त।
यो चाहिँ काँड यस्तो हुन्छ काँड चाहिँ। माथि नै आइज तपाईँ भित्र। हाम्रो संस्कार अनुसार चाहिँ यो
तिखालहरू त्यसले चाहिँ राख्नु।
भट्टी चुला पनि तलै छ है।
चलेको छ। हिजो आएन नि त।
आयो नि, आज आउँछ।
हो कहाँ आयो?
आज कसले लगाइदिन्छ?
गाडी खोइ त गाडी
त्यही त, आज चार लिएर आउँछ अरे, कसले लगाइदिन्छ?
आउँदैन गाडी।
अट्ने नअट्ने रहेछ नि त नि। यहाँ हेरेको
नअट्ने त्यहाँ
अनि आज चार ल्याउन आज ल्याइदिन्छु भन्थ्यो कि।
बाइक पनि नमिल्ने रहेछ, अप्ठ्यारो हुने रहेछ है।
बलियो त बलियो रहेछ है।
ब्लड चाहिँ आउँछ नि कि माटो सरेको होला है।
सरेको कता छ
मुटु सरेर।
के छ नि फन फन घुमाइ दाल फुटाएछ।
सुँड पोलो खाएर साह्रो अप्ठ्यारो है, सुँड पोलो साह्रो गाह्रो है।
अरूभन्दा पनि सुँगुर यो मराइ नराम्रो क्या यसको है। त्यो भ्याट्टै लाग्यो भने
ल्याट्टै हाल्नु त मैले एकैचोटि
त्यो गोस गर्छ नि, गोस गर्ने होइन त, यस्तो गरेर भड्याप्पै हान्छ, एकैचोटि हान्छ अनि बाइकमा लाएर हिँडिहाल्छ कि नुनु बनाएर।
तराईतिर स्वाट एकैचोटिमा
त्यो बानी भएको क्या त्यो होइन,
यहाँ छ भन्ने उनीहरूलाई त उनी भइसक्यो क्या।
खार्पामा चाहिँ लडाएर मोटो झिक्दो रहेछ,
जिउँदै
मोटो झिक्दो रहेछ। यसो उतार्नु गाह्रो, मोटो झिक्नु
निकै जाना चाहिन्छ होला पक्रिनु।
दुई चारजना काहीँ चाहिँ यता माथिबाट हान्नु थाल्ने नि त फेरि।
यो चाहिँ संस्कारले गर्दाखेरि चाहिँ युनिक तरिकाले बनाउनुपर्छ नि त यो त हाम्रो, होइन बाबा?
अहिले त्यहाँ कहाँ थियो त अनि अघि?
यो चाहिँ युनिक नै हो कि है, यो चाहिँ
यसको अरू त्यस्तो छैन।
बनाउने तरिका क्या। त्यसमै हो, त्यसमै हो, त्यसमै हो, त्यसमै लाउने।
मिलन हेर्ने दर्शक पनि अगाडि हिँड्ने है।
हजुर।
त्यसै हुन्छ तपाईँको
वाक्क लगाएपछि के भन्नु त हौ,
के भयो भने।
टोयलेटमा उ त्यो नालामा।
अनि यो आन्द्रा चाहिँ
आउँदाखेरि त्यो
डोकोमा एउटा डोको लिएर आइज।
कसलाई लिएको छ।
यो साँच्चै युनिक तरिकाले हो।
यो डोकोमा ढुङ्गा हाल्यो भाइब नपुग्दो रहेछ त भान्जालाई, अनि ठुलो घाँसे डोकोमा कति हाल्नु भयो राहो?
24,000।
24 हो। के लागेको राहो 24 है, 24,000।
पहिले त बेहुली झिक्नु पर्थ्यो होला बाबा, होइन? के हो बाबा?
23,000 अनि वर्षमा चाहिँ मैले 24को त मास पुगिहाल्छ नि
ए बढी हुन्छ
होइन, 24को मास पुग्दैन।
होला, बढी हुन्छ नि।
24 24 हाल्ने, 24 24मा कति चाहियो? 70 केजी होइन त?
फेरि आउनुभयो नि मासु फेरि पुरा ड्याम्मै छ।
त्यहीँ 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 लाग्दैन हौ, अलिअलि लागेर केही
यो त यहाँ लाउनु भुत्ला लाग्ने हो नि त
लाग्दैन हौ, एकछिन त हो यो।
हुँदैन। त्यहाँ लाउन भुत्ला लगाइसकेको छ अलिअलि।
होइन, बुढाबाहरू बुढाबाकै अब फ्यात लाउने अलिअलि।
बेहुली चाहिँ मजाले निकाल्नु पर्छ सुरुमा।
कुकुरहरूले कस्तो थगाउँछ है, कुकुरहरूले कस्तो थगाउँछ।
है।
शक्ति सुँघ्ने शक्ति
यसले त तपाईँको नि कुकुरले त आफ्नो धनी नि त्यो हावा आउँदैछ भनेदेखि त्यो जता कुकुरतिर कुकुर छ त्यतातिर हावा चल्दैछ भने 20 किलोमिटर परबाट त धनी थाहा पाइदिन्छ अरे नि त।
हो
त्यस्तो हुन्छ अरे यसको सुँघ्ने शक्ति।
आँखाको चाहिँ होइन त्यो
20 किलोमिटर भनेको थोरा हो त भयो अनि।
आँखा त्यो चिलको चाहिँ आँखाको शक्ति, कुकुरको चाहिँ सुँघ्ने चिलको त्यस्तो हुन्छ अरे क्या आँखा।
त्यो हेर्नु त त्यो लाग्दैन काठको
चिल त आँखा नि होइन।
अँ
ओहो कहाँ माथिबाट अनि
गिद्धको
त्यही त चिल चिल गिद्ध भन्ने एउटै हो।
चिल
गिद्धे
गिद्ध त फाल्टै नि, चिल फरक।
गिद्ध फरक हो।
त्यो एउटा चिल हुन्छ नि सानो सानो खालको,
गिद्धको चाहिँ खुट्टा
त्यसले हान्छ जनलाई जुन चिललाई पनि पक्लकै लडाइदिँदो रहेछ यस्तोमा हानेर होइन।
राम राम राम। होइन होइन, सानो नै हुन्छ कि,
सानो चिल हुन्छ क्या यस्तो
उडेर सुइँ
हान्नेपछि त ठहरै हो।
हो।
होइन
त्यही चिललाई हेरेर त तपाईँको त्यो अमेरिकाले एउटा त्यो ऊ बनाएको रहेछ क्या फाइटर, त्यसको बेग हेरेर क्या
फाइटर है,
यस्तो गरेर सुइँ जेलाई हाने मऱ्यो क्या त।
यस्तो गरेर त्यस्तो पावरले हान्नु, खुट्टाले हान्दो रहेछ क्या, खुट्टाले यसरी हान्दो रहेछ क्या
ठहरै हो, ठहरै ठहरै हो।
पहिला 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 हामी उससहित निकालिदिन्थ्यौँ जिब्रोसहित
तानेर होइन
तारेर। अब अहिले पो बुढो भयो त होइन त्यसले
त गरिरहेको क्या। त्यो सरसुर तानेर छिटो गरौँ न, ढिलो भइसक्यो त। ए बेहुली निकाल्नु पर्छ सुरुमा।
अब निकाल्नु।
क्यान्सल
त्यस्तो हुन्छ कोही कोही बेला अटोमेटिक।
पैसा छैन गइरहोस्, आफै वात्त हुन्छ बस्छ।
फियो
यो चाहिँ हाम्रो बेहुली,
बेहुली जाला है त्यो चाहिँ,
बेहुली यता देखाउनु भयो, त्यो अघि निकाल्नु पर्यो नि त यो बेहुली।
यस्तो गरेर चाहिँ
यो त अहिले उ गरेर हो नि त, यहाँ अब यो त बनाएर
यो चाहिँ बेहुली जाला।
यो बेहुली यो
बेहुली
यसले चाहिँ पुरा ढाक्नुपर्छ।
चाहिँ निकाल्न त्यतिर मलाई भन्दा कसैलाई आउँदैन, हामीले निकालियो।
दुईजना यसलाई निकाल्यो होइन। कस्तो हुन्छ है यो, यसको काम के होला कि है यसको भित्र चाहिँ के होइन भयो
एकदम राम्रो। यो बेहुली, यो चाहिँ फेटा,
हो नि,
फेटा
फेटा, यो फेटा, फेटा भन्छ यसलाई।
फियो फियो
थियो
फियो
थियो हो, फेटा भन्छ
यो कहाँ निकाल्ने र
यसलाई यो बेहुलीको चाहिँ माथिको के भन्छ,
फेटा। लु यहाँ
मतरो भन्छ यसलाई। राख्नु यो यहाँ जान्छ। कस्ता कस्ता सुर पनि अलिक सिकाउँदैन है। 80-90कोसम्म छिनाइयो है।
दाहिने हिँड्दै हिँड्दै
8 करङ मुनिको 3 करङ, 8 करङ मुनिको 3 करङ निकाल्नुपर्छ।
7 8 भन्दा मुनि आयो।
यो चाहिँ हाम्रो के अरे रित निकाल्ने।
8 करङभन्दा मुनिको 3 करङ
8 करङ मुनि भनेको 3 करङ, 8 करङ मुनि, 8 करङ मुनिको 3 करङ।
ढाड दुखो आइया हो।
छोड्नु न त्यही, म हान्छु, छोड्नु आउनु त्यतै।
यहाँ हिलो हुन्छ होला फेरि।
तल खुन लाग्दो फेरि
हजुर लाग्दैन, खुन लाग्यो के हुन्छ र?
अहिले जोगिलो थिएछ।
होइन होइन,
ल यो च्यात्नुपर्छ
च्यात्नुपर्छ यसलाई।
त्यसलाई च्यात्नुपर्छ थोरै, यसरी च्यात्नु पनि पऱ्यो रितमा फेरि। यता
हजुर अझै निकाल्न पाइसके
यसरी च्यात्नु पनि पर्दो रहेछ नि त, थाहा थिएन मलाई।
अब सक्यो त कुरो, पुछार चाहिँ बाँकी। अब
पुछार निकाल्नु पऱ्यो अब अर्को रितमा,
अलिक थिच्नु थिच्नु पड्काउनु ड्याक्टर।
निकाल्नै अप्ठ्यारो हुँदो रहेछ है।
गर्दैछ नि त, अब किन कराउनु
ल खो सिल उड्ने सिल, एकछिन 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 एकछिन, कस्तो पो हुनुहुन्छ,
खै सिल ल्याउँ त सिल।
हेरेर अब बाउखाल सिद्धेको त तिमीहरूकै पालाको त फेरि।
टाउकोतिर हुनुपर्छ नि। टाउको हो त्यस्तो
म हाम्रो त्यही भन्छु क्या, केटाकेटीलाई मैले गरेर चाहिँ सिकिराख भन्छु।
हो, यस्तो चाहिँ हो।
दुई थान होइन,
टाउकोतिर बनाउनुपर्छ यो तिनवटा करङ पनि हाम्रो, दुईवटा
3 थान
देब्रे मासु हो यो,
दाहिने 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 मासु हो त्यो अहिले निकालेको,
दाहिने यहाँसम्म।
तिनवटा
यो त उप बनाउनुपर्छ, भारो बनाउनु होइन।
ल
यो चारवटा बनाउनुपर्छ।
भेष बनाएको भेष, कपडा बनाएको केस भन्छ, यो आफ्नो आफ्नो रीति क्या दाइ। अब हामी चाहिँ यो हामीले सर्च गरेर जस्तो हो क्या तपाईँहरूको
छेर्छ चारवटा,
त्यही त नि, एउटा हो,
होइन?
मान्ने ऊ मात्रै फाल्टो हो कि काका,
हजुर,
दुईवटा,
एउटै हो कि
रीति मात्रै फाल्टो।
आफ्नो संस्कार रीति।
अब हामी त गएर गएर बाहुनलाई पोस्यो होइन, हाम्रो त सबै यसो कामदत्त भन्छ त दक्षिणा दिएको कामदत्त
चारवटा, एउटा उनीलाई
एउटा
भन्छ लगिहाल्छ।
चार थान है।
चार भयो यसले।
अनि भेट्यो होला नि भने भेट्दैन भने के थाहा।
तपाईँहरूको चाहिँ यसो धामीले उ गर्यो
त्यो उनीहरू त्यो थोरै काटिँदैन, अनि त्यही ठिक छ, माथि काटिँदा हुन्छ।
यहाँ 5 थान के
हात हुँदा है
बन भाइ माथि काट न।
उनीहरू यसले 5 मुठो
4 5
5 होइन त।
कुन दाइको
अरू के छ हाम्रो?
के भइसक्यो?
राँगो अनि दाइको राँगो दुब्लो छ भन्नुहुन्छ त।
त्यो बेहुलीमा
त्यो 6 भयो, 7, एउटा पुगेन, 8वटा चाहिन्छ। एउटा के पुगेन?
मृगौला
ए मृगौला छ, मृगौला लाएको छैन त्यहाँ? हेर मृगौला छैन यहाँ, हेर पहिले
अनि मैले त फेरि कुरो गर्दै कि
छैन छैन।
छैन।
नसाट्ने अरे, अब साउने साटीमा एउटा काट्ने नपाल्ने भन्ने कुरो छ।
अलिक ठुलो उन्निने खालको लाउनु न हौ।
छ भयो, पुछारले 7 यसले 8।
6
तर ल्याउने अरे
पुछार पुछार उन अब मिलाएर
पुछार
यसलाई आँखै लागेको त्यो सानो भयो भन्ने कुरो
त्यसमा होइन होला, मासुमा
मासुमा हुन्न
के हो दाइ?
सिधा बनाउनुपर्छ, सिधा हो त्यस्तो।
खसी कहाँ असाकाडा ल्याउने अरे भन्ने हल्का चाहिँ हिजो सुमनले भन्थ्यो मलाई।
ल बेहुली मिलाएर लगाऊँ अब,
यति नै खै।
गनौँ त।
1 2 3 4 5 6 7।
कहाँ 16-17 केजी हुन्छ माथि?
बेहुलीले 8, 8 पुग्यो।
ल बाजी गरेर काटौँ, बाजी नै गरेर 17 केजी भएको छैन। यो खसीको दाम कति सुन
तपाईँ त्यो भन्नु
के मासु
एकछिन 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 एकछिन, यो उतै आउँछन् अब, यहाँ हुँदैन
बढीमा भयो 14-15।
बुलटभित्र लाँदा हुन्छ।
यो लग्यो
अहिले एकछिन, अहिले त केही गर्नु मिल्दैन।
भोको बेटा त्यही हो खसी। अनि
त्यो माथि होसी मात्रै चलाउने नि त्यसलाई।
सबै मासु गर्छ त्यो।
त्यो
घाँस खाएर
राईको सानो
पुछार पनि भित्रै दोबारिने हो।
यस्तै रहेछ है यो अरक अरक कस्तो छ
बाउको छोरी पारेर त बाख्रा बेहोरा।
त्यो छोडिदिनु न, त्यो पहिले गर्ने काम गर्नु न, अख्रा अख्रा उठ्नु नभन्नु न। त्यो पुछार के हो त्यो? त्यस्तै हुने हो, बाहिर निस्किनु पर्दैन।
पुछार त यही हो।
हो यस्तै हो। लु लिएर जानु,
बेहुलीले मुख छोप्दैन
ए बेहुलीले मुख छोप्ने हो, त्यो पुछार छोप्ने हो। लु
यो पनि लानु पऱ्यो।
यस्तो चाहिँ लाउनु दिएन हौ साँच्चै।
अब के गर्नु छ मान्छेले?
ल यो चाहिँ अब हाम्रो माथि यो छेर्सो पोलिसकेपछि मात्रै यो अब चलाउनु मिल्दैन, यो छेर्सो पोलिसकेपछि मात्रै पोल्ने हो फेरि। यसलाई के भन्छ खास चाहिँ बेहुली होइन, बेहुली सिँगारेर चाहिँ अब भित्र लाँदैछौँ।
बेहुली।
आउनु आयो आयो आयो, यो कता राख्ने हो? सुरुमा कता राख्ने?
बेहुली ल्याइहालेको
ल
बेहुली भित्र राखेर हाल्छु है।
ल, हाम्रो चाहिँ यहाँ हाम्रो किराँती संस्कार अनुसार
पितृलाई सुकाउनु पर्छ अरे,
हाम्रो यो छेर्सो सबै त
त्यसले यो भन्दै हुन्छ।
त्यो धामी भेट नतिरेको जस्तो लाग्छ यो
पर्छ
एकछिन एकछिन, अलि पितृले भेटाउनु भएको छैन गन्ध,
भन्नु
मेरो बिहामा होइन हामी
ए यसको बासना
पुगेर हान्छ कि
बस न। अनि त्यो मेरो बिहा राजकुमार बिहामा क्या, अनि के अरे धामी हाम्रो अजमर बारेमा गयौँ त खोज्दा हाम्रो काजी नै, अनि हामीले हल काटेर ठाप्नु पाऱ्यो, अनि काजी छैन त, त्यही पनि सिटल हो त्यसो क्या।
स्टार्ट भयो ल हाम्रो चाहिँ। ल स्टार्ट भयो। अब यो पहिलेकोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल यस्तै हो यो चाहिँ, अब पहिलेकै भ्लगमा हामीले हेर्न सकिन्छ पितृकार्य। यसको चाहिँ हामीले राँगा चाहिँ काम तमाम गरेर यो छाला खुर्किने काम भइरहेछ।
अनि के गर्ने हौ यो?
पानी पऱ्यो फेरि हो।
अब आइन्दा
यहाँले
अब
खुकुरी भेर आउनुपर्छ साँच्चै नै।
सबैले एक एकवटा है हजुरले।
एक एकवटा हामीले खुर्पा भेरेर आउनुपर्छ। अब र त खाली राई भन्छ त, र पैसा चाहिँ हामीले तिर्नु
भोलिदेखि भाइ भोलिदेखि
कहाँ चाहिँ आज भोलि भित्र खाएर के काम लाग्यो?
नियम लागु त्यो गर्नुपर्छ।
ठिकै छ तपाईँ, राँगा बनाउँदैछौँ अब सुँगुर सकेर।
उहाँको बलिर छ
घरमै बनाउँदैछौँ
बलिर छ होइन।
सुँगुर 20 धार्ने।
राँगो बलिछ नि। अझ फिला बोक्ने सुसी माथि
भोलिको लागि त काटेको त सुँगुर राँगा पनि भोलिको लागि काटेको।
भोलि पनि अर्को 40-50 हजार
छेर्सो पोलेको र 20 धार्ने भयो।
पानी गर्नु न, पानी आएको
अनि भोलि काट्ने हो नि एउटा त।
ठुलो गर्छ मेरो भाइ पर्छ कि नियम चल्ने मसँग चाहिँ
हो।
हो
बिना नियम चल्ने मान्दैन सान्दैन हान्दैन मलाई पार देखाउँछु म। गफ गरेको होइन फेरि, गफ गरेको नि फेरि।
हो
अब घुमाउनु आउँछ उसले फेरि।
एउटा खुट्टा त्यतिले बोक्नु भएको छ, एउटा खुट्टा त यहाँ छ, अर्को खुट्टा यहाँ छ हो,
बाँकी चाहिँ आउँदैछ।
अर्को खुट्टा फेरि यहाँ छ हो। खुट्टै खुट्टा बोकाइछ त, के हो यस्तो?
अर्को मेन चाहिँ तल बन्दैछ फेरि। ए ए आयो आयो, अर्को खुट्टा आयो फेरि। ल यो राँगा चाहिँ यसरी बनाइन्छ अर्कै तरिकाले। पहिले त यो राँगा त उ गरिन्थ्यो है साइला, पोलिन्थ्यो नि त होइन, पोलेर बनाइन्थ्यो नि पहिले त।
अहिले छाला नखाने भयो नि त मान्छे धेरै
अहिले छाला नखाने भएर चाहिँ छाला छिल्ने चलन आएछ। मासु छिलेको खुट्टा चाहिँ 200 रुपियाँ
ले जाने भयो।
जाने रहेछ, 200 रुपियाँ होइन चलेको त्यस्तो रहेछ होइन, चलेको रेट 200 रुपियाँ रहेछ।
अब कुन सभा पनि म त्यो नि सभा पनि म केही भन्दिनँ,
तिर्खा लगाउनु त्यो रुइहाल्छ नि।
म केही भन्दिनँ क्या।
यो चाहिँ मासु यहाँबाट छिल्दै सानो सानो पिस बनाउँदै चाहिँ माथि हामी लाँदैछौँ।
उतार्दै
माथि चाहिँ अनि काटकुट गर्ने टाइम। सुँगुर र यो बनाउनु कुन छिटो? राँगा छिटो है, राँगा बनाउनु छिटो है।
यहाँबाट हो तान्न आउनु।
बिस्तारै बिस्तारै बिस्तारै,
बोक्रो लिएर गएँ म त झन्नै
झन्नै झन्नै झन्नै यसरी तान्ने। यो चाहिँ
भोक्रो सहनु पऱ्यो।
घोक्रोमा समातेर ल दुईजनाले
ताना ताना होइन,
तानु बिस्तारै। आयो आयो आयो
सर्ने सर्ने यता तान्न गाणो
आयो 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 आयो।
तान्नु है त्यता त्यता तान्नु छैन
लु लु झिकौँ न, त्यो फोक्सो कलेजहरू झिकौँ न फियोहरू।
यो के अरे साइला?
राजा खान्दा नि
राजाको खानदानी भन्दै हुन्छ बडाले। राजाको खानदानी त्यसले मजाले देखाइदियो त नि। तल तल चाहिँ के हो फेरि?
हो त्यो राजा खानदानीको ऊ हो।
सामा सर्दम
सामा सर्दा म त्यो चाहिँ बडा
राजा जन्माउनु त्यही हो।
तान्नु त्यता ल।
बिस्तारै झिक्नु न यसरी यसरी।
हो त्यसरी तँ गर्नु हौ।
ऊ कहाँबाट आयो?
यहाँ पनि उहाँ फुटायो नि त बडा।
यहाँ
खै यो चाहिँ के चाहिँ हाल्यो
ए
पिता झिकिहाल्नु पऱ्यो, पिता पिता पिता।
उता यताबाट यताबाट।
खुकुरी नै छैन पर।
यो राजाको सानो खानदानी है यो।
लु काट्नु त, त्यहाँ काट्नु त। ए कहाँ काट्नु?
त्यसलाई चाहिँ पित्त भन्छ फेरि।
कता कता काट्यो काट्यो, राम्रै हुँदैछ नि यो बनाउने यस्तै हो।
यस्तो नै हो। अलिकति छ्यासै उसले भेट्यो
तल पनि भेटिसक्यो।
आन्द्रालाई
त्यहाँ हालौँ यसको निकाल।
कान हुँदो रहेछ यो मुटुमा चाहिँ, सुँगुरको पनि अहिले फ्यालेको हो।
सुँगुरको
अनि यो सबैको फ्याल्नु पर्दो रहेछ क्या मुटुको।
बाख्रा खसीको सबैको यो चाहिँ फाल्ने हो सबै
न त राँगाको चाहिँ फाल्टै हुँदो रहेछ है, फाल्टै खालको। न त मासु मासु हुन्छ नि त मृगौलामा त, त्यसमा चाहिँ बोसो हुँदो रहेछ है राँगाको चाहिँ। हात काट्छ है मेरो त, हेर्नु है बोसो है भित्र,
अर्को खुर्दी मजा, अर्को खुर्दी दिन दिनमा
भेट्यो कि
भित्र पनि बोसो हुँदो रहेछ फेरि।
बोसो।
जमाने खाना यो अरे यहाँको अरे क्या पहिले चाहिँ जमानेले
जमानी मान्छेले होइन, पहिले जमानी भनेको चाहिँ मासु काटेर लगाउने अनि उठाउने, पैसा उठाउने मान्छेलाई चाहिँ जमानी भन्ने चलन छ।
पैसा उठाउने राँगो बनाएर ल्याउने।
ल यहाँ चाहिँ भित्रास बन्न थाल्यो, अलिक दुर्गन्ध आइहाल्न थालिहाल्यो। हाम्रो मेघु दाजुले बनाउँदै हुनुहुन्छ यो चाहिँ भित्रास।
आज कुनै फुले कामै गर्दैन
यसको भित्रास भनेको चाहिँ आन्द्रा भुँडी।
होइन यो पनि लाकिन्छ नि, अघि सुँगुर काटेको होला कि त्यो।
टाउको।
त्यो ज्याकलाई।
ल राँगा लगभग हाम्रो बनिसक्यो। यो अब अन्तिम पार्ट लिएर जाँदैछ। यहाँ टाउको बन्दैछ, दाजुले टाउको बनाउँदै हुनुहुन्छ। मावली रित राख्नु।